ल सबैजना वर आउन, अलि घुमाएर बसौँ न, अलि नजिक आउँ सबैजना। उभिँदा पनि भयो क्या, पालमै नबस्नु बस्नु परेन, बस्दा पनि हुन्छ। बालबच्चा भएका मान्छेहरू। सुमन सरको त फेरि
यहाँ हुनुहुँदैन।
आउनुहुन्छ, अब गरौँ न गरौँ।
आलु चाहिँ तताउनु पर्दैन म्याम।
ल सबैले यता ध्यान आकर्षण गर्न मैले अनुरोध गरेँ, सबैजना मलाई सुनिदिनु होला। आज हामी ओखलढुङगा-खोटाङ राष्ट्र सेवा कर्मचारी सम्पर्क मञ्चको आयोजनामा सिद्धिचरण नगरपालिका वडा नम्बर 3 लामी सोतीमा को यो पिकनिक स्पोटमा छौँ। अध्यक्षज्यूको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कति धेरै साइलेन्स हुनुभएको।
ताली हो, ताली दियो।
हिँडी 10 बजे पिकनिक आयौँ, रोटेपिङ खेली नास्ता खाँदै गीत पनि गायौँ, माथि गई टिकटक बनाई कतिखेर पुगी नाचौँला भन्दा हिँड्दा हिँड्दै लामा चौर लामा सोती पिकनिक स्पोट पायौँ, हिँड्दा हिँड्दै लामा सोती पिकनिक स्पोट पायौँ। धन्यवाद।
ओ
कहिले घाम कहिले पानी प्रकृतिको नियम रहेछ, कहिले घाम कहिले पानी प्रकृतिको नियम रहेछ, कहिले एक्लै कहिले सँगै प्रकृतिको नियम रहेछ।
वाह वाह।
तिमी बिना एक्लै बाँच्छु त म कसरी भन्न सक्छु, तिमी बिना एक्लै बाँच्छु त म कसरी भन्न सक्छु र घाम पानीमा तिम्रो छाता प्रकृतिकै नियम रहेछ, घाम पानीमा तिम्रो
अह वाह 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 वाह।
एक्लो यो मेरो जीवन रङ्ग्याउन, एक्लो यो मेरो जीवन रङ्ग्याउन आवश्यकता न्यानो अनि तिम्रो न्यानो अनि प्यारो तिम्रो साथको प्रकृतिकै नियम रहेछ।
अह
पुलुक्क हेराई मिठो मुस्कान अनि तिम्रो न्यानो माया, पुलुक्क हेराई मिठो मुस्कान अनि तिम्रो न्यानो माया, प्रकृतिले आफूले आफैलाई बिर्सिने प्रकृतिकै नियम रहेछ, प्रकृतिले आफूले आफैलाई बिर्सिने प्रकृतिकै नियम रहेछ।
अह वाह वाह वाह।
धन्यवाद। र अर्को पनि प्रस्तुत गर्न चाहे,
हानु हानु।
कसरी हुन सक्छ, कसरी हुन सक्छ कोही मान्छे यति प्यारो कसरी हुन सक्छ, कोही मान्छे यति प्यारो कसरी हुन सक्छ, फुलको छुन्दा यति साह्रो कसरी हुन सक्छ, आउने चाहना अनि मन भएको व्यक्त पनि भएको थियो, आउने चाहना अनि मन भएको व्यक्त पनि भएको थियो, अब फेरि बहानाबाजी कसरी हुन सक्छ, अब फेरि बहानाबाजी कसरी हुन सक्छ।
अह कोही मान्छे यति प्यारो हो। आहा दियो दियो, कडाइदियो कडाइदियो।
पहिले नजिक बिचमा टाढा भयौँ है हामी भन्थ्यौ, पहिले नजिक बिचमा टाढा भयौँ है हामी भन्थ्यौ, भेटघाट बिना आत्मीयता कसरी हुन सक्छ, भेटघाट बिना आत्मीयता कसरी हुन सक्छ।
अह दियो दियो।
मिस कल अलर्ट पनि रिप्लाई गर्ने तिमी, मिस कल अलर्ट पनि रिप्लाई गर्ने तिमी, अब फोन नै नउठाएपछि बातचित कसरी हुन सक्छ। काम बिना नहिँड्ने तिमी, बहाना बिना नबोल्ने म, काम बिना नहिँड्ने तिमी, बहाना बिना नबोल्ने म, मिठो सम्बन्धको चाहना पुरा अनि कसरी हुन सक्छ। के पाउ बहाना र नाउँ भन्यौ तिमी, के पाउ बहाना र नाउँ भन्यौ तिमी, बहाना बोलाउँदै भेट्न खोजे म, बहानै बहानाले त भेट्ने चाहना पुरा कसरी हुन सक्छ?
आमामामामामा, हान्यो हान्यो।
बहानाबाजी कसरी हुन सक्छ? भेटघाट बिना आत्मीयता कसरी हुन सक्छ? अब फोन नै नउठाएपछि बातचित कसरी हुन सक्छ? मिठो सम्बन्धको चाहना पुरा नि कसरी हुन सक्छ? बहानै बहानाले त भेट्ने चाहना पुरा कसरी हुन सक्छ? धन्यवाद।
हानो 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 हानो।
हजुरआमाले बाका पुराना फोटा हेर्दै बितेका समयको कथा आफूभित्र नै छोपेर राखे जस्तै, आमाले आफ्ना व्यथालाई लुकाएर बरु सन्तानका चिन्तालाई पनि आफैमा समेटेर राखे जस्तै, बुवाले छोराछोरीलाई नदिएको जस्तो लाग्ने माया मुटुको ढुकढुकीसँगै निशब्द बोकेर हिँडिरहे जस्तै, मैले पनि उस्तै ख्यालले हाम्रा स्मृतिहरू मनको अलमारीमा राखेकै छु।
ल धन्यवाद धन्यवाद। रेडियो रेडियो।
आज यस वनभोज कार्यक्रममा सामेल सम्पूर्ण मान्यजन, साथीभाइ, दोस्ती, जिग्री, पार्टी, दोस्त, डार्लिङ सबै साथीहरूलाई एकमुष्ट
दियो दियो कडा दियो।
नमस्कार। मेरो धेरै डार्लिङहरू हुनुहुन्छ, त्यसकारण यसै मौकामा टोक हान्ने गरी मैले एउटा गजल प्रस्तुत गर्न गइरहेको छु। खोइ खोइ कसरी देखाउँ मैले आगो बलेको, खोइ कसरी देखाउँ मैले आगो बलेको, तन मन अनि मस्तिष्क आफै गलेको, पोहोरै आजभोलि अनि पछिसम्म पनि, पोहोरै आजभोलि अनि पछिसम्म पनि हेलो सम्झिरहेको छु जिन्दगी त यसै चलेको, तर मन अनि मस्तिष्क आफै गलेको। एक दुई गर्दै सयौँ खुड्किला पार त भए, हो एक दुई गर्दै सयौँ खुड्किला पार त भए, तर अन्तिम खुड्को बाँकी छँदै खोइ केले हो छलेको, सम्झिरहेको छु जिन्दगी त यसै चलेको। फुलदाई, मालदाई, सालदाई सबै वा वा भन्दै थिए हामीलाई देखेर
ठुल्दाई, ठुल्दाई, मालदाई,
सालदाई सबैले वा सारा हाम्रै भए पनि बिर्खे चाहिँ जलेको, हो सारा हाम्रै भए पनि बिर्खे चाहिँ जलेको।
वा वा भन्दै थिए।
खोइ नियम हो कि सहमति छोडिदिनै पर्ने, नियम हो कि या सहमति छोडिदिनै पर्ने, शर्त पुरा नहुँदै हाम्रो सत्ता ढलेको, सारा हाम्रै भए पनि बिर्खे चाहिँ जलेको, अन्तिम फुलको बाँकी छँदै खै केले हो छलेको, सम्झिरहेको छु जिन्दगी त यस्तै चलेको, तन मन अनि मस्तिष्क आफै गलेको, खै कसरी देखाउँ मैले आगो बलेको।
ल धन्यवाद धन्यवाद। आमामा आयो आयो। ल है त ल ल ल।
प्रवीण सर एउटा राम्रो गीत बजाइदिनुहोस्।
बजाइसके त, उठ्नु न।
भयो, जम्मा एक सेकेन्डमै सकिहाल्यो त। भयो, अझै केही छ? मैले खिच।